सब्सक्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानल मुन्डाको सेरोफेरो अनि अधिक जानकारी र नोटिफिकेसन पाउनुको लागि साइडको घन्टा दबाउनुहोस्। धन्यवाद।
भित्रमा दिन्छौँ, रहेको 8% नोभेम्बरभित्रमा मिटिङ बसेर एउटा डेट तय गर्छौँ। अब कुरा रह्यो हामीले मागेको 20%, 20% नै दिन्छु भन्दैछ, तर रहेको 8% पनि समय छैन, समयले दिन्छ।
कुल्लीहरूलाई सोध्नु भएन के गर्छ कुल्लीहरूले?
मैले अस्तिदेखि तपाईँहरूलाई भन्दैछु, हामी यहाँ गर्ने प्रतिनिधि तपाईँहरूको कुरा माथि लाने हो, माथिको कुरा यहाँ ल्याउने हो।
कुल्लीले भन्नुहुन्छ।
जब यहाँको गेट मिटिङ सकेर हामी दार्जिलिङ गएका थियौँ, एक गाडी साथीहरू दार्जिलिङ गएका थियौँ, अनि दार्जिलिङ जाँदै गर्दा हामीले सल्लाह गरेका थियौँ, दया गरेर हल्ला नगरिदिनु अनुरोध गर्दछु। र हामी एक गाडी जब दार्जिलिङतर्फ लाग्दाखेरि हामीले सल्लाह गर्दै गएका थियौँ, 20% बोनस त पक्कै दिन्छ र एक दिन सबैलाई छुट्टी मागेर हामी यो डिस्पेन्सरीको अगाडि अल मुण्डाकोठी पिकनिक खानुपर्छ भनेर हामीले सल्लाह गर्दै गएका थियौँ। तर दुर्भाग्यको कुरो हामी निराश भएर फर्कियौँ। 20% बोनसलाई दुई भाग भन्दाखेरि हामी निराश भएर फर्क्यौँ। त्यस पश्चात मैले लगातार सबै नेताहरूसँग
सम्पूर्ण कर्मचारीहरूलाई लिएर कोर्डिनेसन कमिटीको स्थायी सभापति कल्याण प्रधानको सभापतित्वमा सभा सम्पन्न गरियो। सभाको प्रमुख विषय 11/10/2019 मा भएको बोनस फैसला विषय कर्मचारीहरूको फैसलाबारे चर्चा। अब यो फैसला भएको थियो, त्यही विषयलाई आजको सभा बोलाइएको हो तपाईँहरूलाई। र आजको सभामा तपाईँहरू उपस्थित हुनुहुन्थ्यो, तपाईँहरूले बोलेको, तपाईँहरूले भनेको कुरो सबै रेकर्डिङ साथसाथै यो खातामा लेखिएको छ, सुन्नुहोला। माथि उल्लेखित विषयमा सम्पूर्ण कर्मचारीहरूको मन्तव्य सुनेपछि यही निर्णयमा पुगे कि जबसम्म 8% बोनस 2019 को नोभेम्बरभित्रमा दिने तारिक तय हुनु पर्यो र मात्र 12% बोनस थापिने निर्णय आजको सभाले पारित प्रस्ताव गरियो। ठिक छ नि त? ल, उसले अघि सही गर्नु नराउनु भएको थियो। ल, यति मात्र हो। यो तपाईँहरूको कुरो हामी सम्पूर्ण युनियनको हाई लेभल, पुलिस प्रशासन, सम्पूर्ण विभागमा हामी पुऱ्याएको हुनेछौँ भन्ने हामी तपाईँहरूलाई वचन यहाँ राख्छौँ।